बोरालेको के अरे बाउन्ड्री चाहिँ हुन्छ कि बोर्डर भनौँ न, त्यहाँको पर्खालै पर्खाल जस्तो बनाउँछौँ हामीले बोराको। उता देख्नु भएको छ नि हजुरले क्याम्पतिर, त्यस्तै बनाउँछ।
हो।
अनि त्यहाँबाट चाहिँ लाइकली अब त्यहाँबाट यसो हेर्ने हो नि त, दुर्बिन सुर्बिन राखेर दाहिने बायाँ कताबाट को आउँदैछ भनेर हेर्ने। बाटो बन्दै हुन्छ त्यतिखेर ठ्याक्क बाटोमा हामी सबैजना तिनै सर्भिसको मान्छेहरू हामी लाइनअप हुन्छौँ। त्यहाँबाट चाहिँ ठ्याक्क बाटो खोल्छ अनि हामी मार्च भएर पल्टने कार्यक्रममा चाहिँ ठाक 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 हिँड्दै आउँछौँ, हामी उद्घाटन गर्छौँ।
अनि
रेलिङको अब कसरी रेलिङ लाउने, त्यसलाई तल त्यसको बेस कसरी दह्रो बनाउने भनेर हामी डिस्कसन गर्दैछौँ हामी, किनभने त्यो अब धेरै मान्छेहरूले यसरी रेस लाग्छ नि त।
हो, मजबुत।
त्यो ठाडो भन्दा यो त प्रत्येक लिङ्कमा भएको
निसेनहरूमा
प्रत्येक लिङ्केज हुँदो रहेछ नि त होइन
छ,
ल
तपाईँ।
लिङ्क छ, इँटाकै भयो, यो डराउनु पऱ्यो।
यो डिजाइनमा
तर यो चाहिँ अब बुझियो, मुनिबाटै हाम्रो माथिबाट
परेसम्म यही डिजाइनमा
यो डिजाइनमा
ल्याउने भयो।
ल
मुनि तपाईँको त्यो एङ्गुलर सपोर्ट।
जानु पर्छ।
त्यो स्टड एङ्गल चाहिँ हाम्रो त अब यता त आउँदैन, यता नि जाँदैन, मेन त यतै बल गर्छ। हामी पनि यसरी।
अब अरू अरू फेरि धेरै कुराहरू राख्न सकिन्छ होइन, इतिहासमा त धेरै कुराहरू आउँछ, मान्छेले अब मूर्तिको कुराहरू आउँछ, के के राख्नेहरू अरू कुराहरू पनि आउला, तर यहाँ त्यो किचकिच राखेर राम्रो पनि हुँदैन।
हो।
अनि मेन मेन कुराहरू हामीले कभर गर्ने कोसिस गरेको छौँ। हाम्रो इतिहास, हाम्रो आर्मीको एउटा भनौँ न।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको दृश्य देखाउँदै गाेर्खा चाैतारी आराधरान है जाँदैछु। यो अगाडि देखेको दृश्य हेर्नु त, घुम्न आउनुहुनेहरूको भिडभाड फर्किँदै हुनुहुन्छ। अहिले विशेष गरी नानीहरूको छुट्टी भएको कारणले गर्दा पनि होला यति धेरै आउँदै हुनुहुन्छ है, जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र यो बाटोको अवस्थाबारे पनि मैले जानकारी दिएको थिएँ। यो बाटो चाहिँ गाेर्खा चाैतारी टिमबाट बन्दैछ। अहिले यो तल्लो साइडमा वाल लगाइसक्नु भएको छ, यो बाटो चाहिँ बढ्दैछ। ओहो, टिकट काउन्टरको अवस्था, प्रवेशद्वार अगाडिको अवस्था यति हेरौँ हेरौँ लाग्ने है। र यहाँ चाहिँ बस्ने ठाउँ पनि बनाइदिनु भएको छ श्रमदाता सँगै दाताहरूले। अगाडिको अवस्था फोटो खिचाउँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। र यो चाहिँ रह्यो टिकट काउन्टर, टिकट घर। हेर्नु त, लाइन लागेर अहिले टिकट लिँदै हुनुहुन्छ। टिकटको पछिल्लो अवस्था निकै राम्रो छ, यहाँबाट पनि थाहा पाउन सक्छौँ है। त अहिले म प्रवेशद्वार अगाडि छु, अब भने चाहिँ भित्र प्रवेश गर्नेछु। यहाँको जानकारी दिँदै दिँदै अगाडि बढ्नेछु। पहिले यस्तो थिएन है भन्दै हुनुहुन्छ। च्याब्रुङ वेलकमको स्तम्भ। यहाँभित्रबाट चाहिँ म गइनँ, किनभने यहाँ चाहिँ घुम्न आउनेहरू जानुहुन्छ होइन। फुलको अवस्था देखाउँदै देखाउँदै जाँदैछु। अझ बाटो निर्माणको काम भइरहेको कारणले गर्दाखेरि यताबाट भन्दा पनि उताबाट नै धेरैभन्दा धेरै घुम्न आउनेहरू चाहिँ जाँदै हुनुहुन्छ, किनभने यहाँ चाहिँ बाटो बन्द छ। अब यो बाटो श्रमदान चौतारासँग जोडिसकिएको छ जहाँसम्म मलाई लाग्छ होइन। दैनिकै आइएको छैन नि त, त्यही भएर पनि अहिले यहाँ बाटो जोइन गरिसक्नु भएको छ। यो बिचमा ड्रेन राख्नु भएको छ। र श्रमदान चौताराको अवस्था पनि देखाउँ। ल, बाटो चाहिँ ठ्याक्कले जोडिएको छ। ल, बाटोको काम सकिएको हो,
अब लगभग सिद्धिनै लागेको हो,
सक्यो नै भनौँ है।
माथि छ अलिकति।
ए माथि अब यसमा चाहिँ के ढलान गर्नुहुन्छ होला है, यो के के छ? हजुर,
त्यसमा चाहिँ ढलान हुँदैन, फलामको उयो हुन्छ,
ए फलामको पुल।
पुल जस्तै।
ल यस्तो छ। श्रमदान चौतारामा आएर ठ्याक्कले जोडिएको छ। बाटोको काम चाहिँ यस्तो छ र नजिकै मौलिक चौतारा। र अब यहाँ सकेर तपाईँहरू माथि जाने हो?
हजुर,
ए, यहाँको काम पुरा भएपछि माथि थोरै छ, त्यहाँ सक्नुहुन्छ। यहाँ अध्यक्षज्यूसँग अब हामी यो
मेरो घर जाने बाटोमा यतिको बनाउनु पाएको कति दामी हुन्थ्यो।
चिटिक्कको बाटो हेर्दै जाँदैछौँ। कता बनाउनु अरे अध्यक्षज्यू?
मेरो घर जाने बाटो पनि यस्तै बनाउनु पाएको
यस्तो बाटो बनाउनु पर्यो
कस्तो दामी हुन्छ होला क्या।
है। सम्झिँदै हुनुहुन्छ है, गाेर्खा चाैतारी टिमलाई सम्झिँदै हुनुहुन्छ। यहाँ अध्यक्षज्यूको घरको अगाडिको बाटो अनि राम्रै छ त बाटो त होइन र कालो?
होइन नि, त्यो अब माथितिर जानु पनि
ए ल अध्यक्षज्यू कहाँसम्म हो भन्ने कुरा चाहिँ भन्नुभएको छैन। यहाँ माथि काम हुँदैछ, अब हामी जाउँ।
ल है साह्रो।
उयो तपाईँले पनि छुनु भएको छ नि त फेरि प्रत्येक बिहिबार होइन?
सूर्य कि कुयो?
अब बिहिबार फेरि आउने होला नि त अध्यक्षज्यू।
आउनु पऱ्यो नि, आउनु पऱ्यो।
अध्यक्षज्यूको नियमित श्रमदान होइन त गाेर्खा चौतारीमा।
ए चौताराहरू सबै आइसकेको छ नि।
ओहो, चौताराहरू आइसकेको रहेछ, धेरैभन्दा धेरै काम भइसक्यो।
आइसक्यो चौताराहरू।
भिडभाड हेर्नु त अध्यक्षज्यू, भिडभाड। ल यहाँ दाताहरूले,
जाम नगर्ने रहेछ नि यो,
हजुर हो, यत्तिकै यो जाम गर्नु पर्दैन,
यतिकै जाम नगर्ने रहेछ क्या।
यो ड्रेन पनि यस्तो कलरफुल देख्नु भएको थियो।
कस्तो दामी हेर्नु नि,
चिटिक्क यहाँ ड्रेन पनि तयार भइसकेको छ।
युएसएमा खाने जस्तो लाग्छ।
ल के हुँदैछ, हामी यहाँ पसौँ।
अध्यक्षको जुत्ता चाहिँ पालिस गर्नु छ र।
ओहो, पालिस हुँदै रहेछ नि त, पालिस होइन,
फलामको हुन्छ आउनुहोस् है, म बनाइदिइहाल्छ हरियो।
टेन्ट टाँगेर काम हुँदैछ अहिले। कलरको काम हुँदै रहेछ। यो चाहिँ चौतारामा राख्नको लागि ग्रिन कलर र रेड कलर। ल अहिले चाहिँ यो रेड कलरलाई चाहिँ ग्रिन बनाउँदै हुनुहुँदो रहेछ। र यो टेन्ट टाँगेर यहाँ विशेष के हुँदैछ भनेको त होइन, यहाँ त केही अब के विशेष कार्यक्रम हो कि भनेर आएको त कलरिङको काम हुँदै रहेछ। कहिलेबाट?
यो हामीले
हिजोबाट।
हिजो बनाइने यहाँ खासै होइन, रङ उडेर जान्छ कि बाहिर, त्यही भएर उता फुलहरूतिर लाग्छ भनेर चाहिँ यहाँनिर सेभ गरेर सेफ्टी गरेर गर्दैछौँ।
हजुर। ए हो, घुम्न आउनेहरूलाई पनि असर गर्छ होला होइन, रङको छेउछेउमा?
हो, उडेर जान्छ अनि लाग्छ उतातिर पनि, त्यही भएर नै हो बारेर चाहिँ रङ गरेको।
ए
हेर्नु त उतातिर हरियो भइसक्यो,
हो, यो नदेखिने तर है, देखिन चाहिँ उड्ने नदेखिने, अहिले तपाईँहरूले यो टाँगेपछि चाहिँ देखिने।
उडेर गएको। हो हो, अलिअलि अलिअलि गर्दै क्या धेरैवटा गर्नु छ काम।
हो,
अहिले त अब कति 5, 6, 7वटा त गर्दैछ,
कतिवटा छ?
सबै 22वटा होला, 22वटा।
22वटा।
अनि आज कतिवटा, 4 5वटा भनेपछि 7वटा 8वटा चाहिँ रङ भयो।
ओहो, सबै ग्रिनै हो?
अझै बाँकी यही नै हो, हरियो नै हो।
ए, ग्रिन कलरमा धमाधम कलर गर्दै हुनुहुन्छ होइन त? ल हस्, धन्यवाद है भाइले जानकारीको लागि भन्दै यता पनि देखाउँ यताको अवस्था के छ भनेर।
हजुर हजुर, हवस् हवस्।
यस्तो छ यहाँ लाइनमा है। यो चाहिँ गाेर्खा चाैतारी भित्र राख्नको लागि हो, या यहाँ माथि होइन, गाेर्खा चौतारीमै राख्नको लागि हो जहाँसम्म मलाई लाग्छ। यहाँ भाइ चाहिँ सफा गर्दै हुनुहुन्छ, माथि कलर गर्दै हुनुहुन्छ होइन, दुईजनाको टिम। र यहाँबाट चाहिँ देखाउँ यो बाटोसँगै आराधरान यति रहर लाग्दो छ है घुम्न आउनेहरूको भिडभाड हेरिरहँ जस्तो, त्यहाँ आफू गएर डिस्टर्ब नगरौँ जस्तो है। त्यही भएर हामी तल गएर जानकारी दिँदैनौँ, यहीँ माथिबाट जानकारी दिन्छौँ। नयाँ नयाँ अनुहार हुनुहुन्छ। अहिले चाहिँ बाटो बन्दैछ, त्यही भएर यता चाहिँ बन्द छ।
भाइ बहिनीहरूलाई यसो घुमाउन ल्याउँ भनेर यसो आएको।
होइन, अब हामीले बनाएको हाम्रो पसिनाको यहाँ मूल्य उहाँहरूलाई पनि देखाउँ होइन।
आफूले। हो हो,
हुन त आसामबाट आएको भाइ बहिनीहरू अनि यसो आसामबाट,
आसामबाट। ओहो, आसामबाट आउनु भएको।
अनि उहाँहरूको पनि अब फ्यामिली आमाहरूले यसो डोनेसन दिनुभएछ।
हो हो
अनि त्यसो भएकोले गर्दा हाम्रो डोनेसनको आमाले दिनुभएको होइन, कहाँ कहाँ के के सदुपयोग भयो राखियो भनेर अनि त्यही हेर्न देखाउनलाई लिएर आएको
हो, कहाँ कहाँ राखियो, कस्तो प्रतिक्रिया आयो दाइ?
होइन। ठिक छ, रमाइलो राम्रो छ भन्नुहुन्छ, त्यो हो मन पराइदिनु भयो।
मन पराइदिनु भयो?
त्यो मन पराइदिनु नै हामीलाई मन पराइदिनु, हामीलाई मन पराइदिनु, धरानलाई मन पराइदिनु हो नि त।
हो हो हो, आफूले श्रमदान गरेको ठाउँ होइन, आज परिवारलाई विशेष गरी टाढा टाढाबाट आउनु भएको रहेछ, उहाँहरूलाई घुमाएर फर्किँदै हुनुहुन्छ।
त्यो भएकोले गर्दा गरेको ठाउँ फर्किँदैछु।
यो भिडभाड देख्दा कस्तो लाग्छ दाइ?
है, आनन्द लाग्छ हौ। अघि भैरव सरले पनि सोध्नुभयो यहाँ आउँदा कस्तो लाग्छ भन्दै हुनुहुन्थ्यो कि यो यहाँ आउनु नै एउटा भनौँ न, यहाँ आउने पर्यटकले पाउ राख्नु नै
हो
धरानको एउटा तपाईँको भनौँ न विकासको मूल फुट्नु हो क्या। अब यहाँ त तपाईँको एउटा शुल्क तिरेर होइन, प्रवेश शुल्क तिरेर आउनुहुन्छ, त्यो शुल्क नै चाहिँ धरानको कर बजेटमा विकासमा खर्च हुन्छ।
हो,
त्यो भएकोले गर्दाखेरि उहाँहरू आउनु नै धरानको विकास हुनु हो, त्यही भन्छु म चाहिँ, मैले जानेको त्यही हो,
उहाँहरू आउनु पनि धरानको विकास प्लस उपलब्धि पनि हो होइन त?
उपलब्धि हो, उपलब्धि हो। यो चाहिँ जुन मेयर साहब जुन धरान उपमहानगरपालिकाको पदमा निर्वाचित भएर आए पछाडि उहाँको भिजनसँग सम्बन्धित यो विकासका आधारहरू हुन् क्या, उपलब्धिका एउटा आधारहरू हुन्, त्यही भन्न जाने हो।
हो हो, हस्, धन्यवाद दाइलाई जानकारीको लागि।
हस् त बहिनी।
श्रमदाता दाईसँग कुराकानी। र अब चाहिँ भने म यो भिडभाड हेरिरहँ जस्तो नै लागिरहेछ, तर पनि यहाँ माथितिर पनि जानुपर्ने हुन्छ होइन, त्यहाँको जानकारी कामहरू देखाउनका लागि जानेछु। यस्तो छ अवस्था है, जति हेरे पनि होइन हेरिरहँ जस्तो। र यहाँ एउटै ड्रेस लाएर दुईजना नानीहरू आउनु भएको रहेछ है।
Bye bye.
अब चाहिँ भने यहाँ माथिल्लोपट्टि जान्छु, यहाँ के काम हुँदैछ गाेर्खा चाैतारीमा।
भन्छु छोडिदिनु।
नमस्कार, के हुँदैछ फेरि यहाँ?
यहाँ उपद्रो हुँदैछ बहिनी, हुँदैछ
अन्त के हो यो, के को लागि यस्तो उपद्रो गर्दै हुनुहुन्छ?
यो ओपी पोस्ट अरे हौ।
ओपी पोस्ट यो एउटा मात्रै बन्ने हो कि?
हजुर हजुर, अहिले चाहिँ यही एउटा मात्रै होला।
ए ल, आजैबाट सुरु गर्नुभयो हो?
हजुर,
आजैबाट ओपी पोस्ट। अब यो कस्तो हुन्छ भनेर त होइन, बनिसकेपछि मात्रै हेर्नुपर्छ।
बनिसकेपछि हेरौँला है। अहिलेलाई चाहिँ
अहिले चाहिँ जगको काम हो। ल, जगको काम हुँदैछ र यहाँ टिम हुनुहुन्छ होइन, ओपी पोस्ट।
ब्लक ल्याउनु त
ल
राम्रो, त्यो खतम ब्लकको काम छैन, सफा ब्लक चाहिँ चाहिन्छ।
यसरी
ओ खतम ब्लक त अनि फेरि अर्को त्यो माथि त्यति बेला हामी चाहिँ यो यस्तो रहेछ भनेर मोटामोटी हिसाबले दिमागमा फोटो खिच्ने अनि गरिदिइहाल्ने, त्यति छ।
हजुर, दिमागमा फोटो खिचिहाल्नुहुन्छ। ए
अब मेरो काम फेरि अर्कै छ,
यसको भनेपछि कुनै पिक्चर होइन यस्तो 3D छैन, तर पनि तयार हुँदैछ।
अहिले आएको छैन। हजुर, तयार हुँदैछ।
कस्तो बन्छ हामी प्राय आइ नै राख्छौँ।
यो चाहिँ यो बृहत बन्छ है, बृहत बन्छ।
ओपी पोस्ट भन्नुभएको छ, बृहत।
यो कस्तो हुन्छ भन्दा यस्तो मैले जे सरहरूले भन्नुभयो अनुसार होइन सुन्दाखेरि चाहिँ यो भ्यू टावर जस्तो हुन्छ।
हजुर हजुर, भ्यू टावर जस्तो भन्नाले अनि
हजुर, त्यो यो चाहिँ हाइट सर माथि जान्छ होइन, अनि माथि गएपछि अनि त्यहाँनिर ट्याक्क एउटा सानो तला बन्छ क्या।
हजुर,
हाम्रो मेयर खोइ सायद मिल्छ होला, हाम्रो मेयर साहबले माथि बनाउनु भएको छ नि, माथि पाखामा त्यो खालको।
अनि त्यहाँ माथि चढ्न मिल्ने बाँसको।
हजुर, त्यो टाइपकै बन्छ यो लगभग।
ए उहाँ यहाँ गोपाल सरले भन्नुभएको हो
हजुर, यहाँ त पुरै पुरै त्यो आर्मीहरू त्यो ड्युटी बस्दाखेरि बस्ने हुन्छ नि, त्यस्तै हुन्छ अरे नि त होइन।
डिजाइनर? हजुर हजुर। ए
त्यस्तै भनिरहनु भएको छ, डाइरेक्सन चाहिँ त्यही आइरहेछ, त्यही सुनाउनुहुन्छ सरहरूले। हामी त त्यही त हो नि, अरू के गर्नु र, जे सुन्यो होइन
होइन, जस्तो जस्तो अब भन्नुहुन्छ त्यस्तै बनाउने हो होइन।
त्यस्तै त्यस्तै बनाउँदै जाने हो। हामी साह्रो भाग्यमानी।
आफू त्यहाँ जान नपाए पनि होइन
हजुर, अब सिताङ ब्रिज रेडी गरिदिनु भयो,
सबै अनुभव गर्न पाउनेछौँ। हजुर,
भक्कै छोडिदिनु भयो।
अहिले उहाँहरूको काम सँगै यहाँ कुराकानी पनि हुँदैछ।
हेर न यो तल्लो मान्छेहरू
सिताङ ब्रिजमा पनि हामी वारपार गर्न पाउने भयौँ होइन त? यो सँगै ओपी यो पोस्ट होइन त?
हजुर
यहाँ पनि हामी चढ्न पाउनेछौँ अवश्य पनि।
सम्भवतः पाइन्छ होला।
ल, समग्रमा अहिले यहाँ टिमहरूको काम देखाउँदै उहाँहरूको कुराकानी होइन, एकदमै ध्यान दिएर काम गर्नुपर्ने हुन्छ।
भक्कै छोड्नु हजुर
काम गर्दै गर्दा फेरि कुराकानीले काम नबिग्रोस् होइन भनेर म टाढैबाट देखाउँदै अब जान्छु। सिताङ ब्रिज, गाेर्खा चाैतारी, यो निसेन हट है, समग्रमा सबै नै जानकारी दिनेछु। अहिले चाहिँ यही एउटा मात्रै बन्ने कुरा छ होइन, अन्य फेरि बन्यो भने हामी जोडी नै हाल्छौँ। ल धन्यवाद है जानकारीको लागि।
धन्यवाद तपाईँलाई पनि है, हामीलाई दुनियाँ काम देखाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
काम गर्दै गर्दा डिस्टर्ब नगरौँ होइन। हस् धन्यवाद तपाईँहरूलाई, झन् धेरै धेरै धन्यवाद, यति राम्रो राम्रो कुराहरू बनाउँदै हुनुहुन्छ। हामी त्यही भएर देखाउँछौँ होइन, उहाँहरूको कामलाई चाहिँ डिस्टर्ब नगरौँ। उहाँहरू काम गर्दै हुनुहुन्छ, काम बिग्रियो भने फेरि होइन। ओपी पोस्ट ल माथिल्लोपट्टि चाहिँ नेसन हट है, वा यस्तो राम्रो तयार भएको छ। ल हेर्नु त, विशेष गरी यो चाहिँ भोपुलाउरेहरू तीन समूहबाट तयार हुँदैछ। यो जानकारी दिनै रहेको छु र नयाँ हुनुहुन्छ भने चाहिँ यो कसरी तयार हुँदैछ भन्ने र उहाँहरूलाई पनि सूचना होइन। र यहाँ माथि सिताङ ब्रिज तयार भइसकेको होला जहाँसम्म लाग्छ। आज यहाँ टिम हुनुहुन्न, यहाँ जाउँ, यहाँ टिमहरू माथि हुनुहुँदो रहेछ, यहाँ के गर्दै हुनुहुन्छ भनेर म जानेछु। अहिलेको अवस्था चाहिँ यस्तो छ, आफ्नो ड्युटीमा है, रामदाईको ड्युटी। यता समर दाई झरिसक्नु भएको छ माथिबाट काम सकेर। र सिताङ ब्रिज चाहिँ कम्प्लिट भएको हो दाइ?
यो कम्प्लिट भएको
ल कम्प्लिट भएर पनि अहिले
हाम्रो काम त कम्प्लिट भएको। अब कलरको पेन्टिङको काम थियो, अब ग्राइन्डरहरू यता पेन्टहरू बाँकी छ, कलर बाँकी छ, अनि अगाडि ह्यान्डल बाँकी छ।
कलरको कामहरू। अबको काम तपाईँहरूको के छ दाइ, के गर्दै हुनुहुन्छ? अबको काम के छ?
अबको काम त लगभग लगभग यो ठुलो काम त सकिसक्यो, अगाडि बाटोको ह्यान्डल बाँकी छ,
रेलिङ, हजुर
रेलिङ बाँकी छ। अब यसको लगभग भइसक्यो, यो फाइबर लाउने हो,
हो, यो फाइबर तपाईँहरूको भाग परेन?
हाम्रो परेन, त्यो रोजनले गर्छ।
हो,
अब यसको यताको माथिको त्यो भ्यू टावरसँग अलिअलि छ काम।
भ्यू टावरसँगै रेलिङ पनि हो, सिँढी भर्याङ कस्तो होइन जाने,
यो भर्याङ सिँढी भनौँ न, ह्यान्डल भनिन्छ, ह्यान्डल भनिन्छ, पक्रेर हिँड्नेलाई ह्यान्डल भनिन्छ।
ए ह्यान्डल।
अनि अर्को लगभग लगभग हुनै लाग्यो।
अब तपाईँहरूको काम सक्दै हुनुहुन्छ।
अनि त्यहाँ एउटा टावर होला, भ्यू टावर नै होला कि
यो भ्यू टावर पनि तपाईँहरूले नै हो?
हाम्रै पर्छ नि।
यो पिल्लर चाहिँ अब
पिलर चाहिँ उहाँहरूले उठाएर यस्तो फलामको काम पर्दा हामीले गर्नुपर्छ।
त्यो चाहिँ कस्तो बन्दैछ त है? त्यो
खोइ त्यो चाहिँ मलाई थाहा छैन, टावर चाहिँ छ भनेर सुन्दा थिएँ, तर कस्तो कुन डिजाइन छ मलाई अलिक जानकारी भएन।
ओपी पोस्ट भन्नुभएको छ भन्न चाहिँ, त्यो अब आर्मीहरू बस्नुहुन्छ नि माथि।
ए त्यो चाहिँ दुई तला होला, त्यो चेनलको हाम्रै पर्छ, त्यो चाहिँ आइबिमको पर्छ।
हो हो,
माथिबाट जस्तो सिँढी नै त्यसकै बनाएर माथिबाट आर्मीहरू बस्ने टौवा जस्तो। हामी चाहिँ अब नेपालीमा त्यसो माथि माथि के के यसो हेर्नेलाई टौवा भनिन्छ, टौवा भनिन्छ नि त
ए के भनिन्छ, टौवा।
माथि बस्नेलाई त, हो त्यस्तै भन्छ त्यो चाहिँ।
हो। ए ल त्यो पनि दाईहरूकै होइन त।
हाम्रै पर्छ।
बाटोको रेलिङ चाहिँ कस्तो लाउँदै हुनुहुन्छ दाइ?
बाटोको रेलिङ फलामकै रेलिङ होला छ, अन्त पक्रेर हिँड्ने दुईपट्टि साह्रो दुई तिन लाइनको हुन्छ,
ए 3 लाइनको हुन्छ, सिम्पलै होला, सिम्पलै छ डिजाइन।
सिम्पल।
ल समर दाईहरूको कामबारे जानकारी लिएँ। हस् धन्यवाद दाजु जानकारीको लागि। ल अब भने चाहिँ म यहाँ भित्रको काम पनि देखाउनु पर्यो थोरै। त्यसपछि चाहिँ आज चाहिँ मौनता क्षेत्र पनि जान्छु धेरै दिनपछि, त्यहाँको अवस्था पनि देखाउनेछु। अहिले टाली धमाधम लाउँदै हुनुहुन्छ भित्र जहाँसम्म लाग्छ। यो मेन स्तम्भ प्लास्टरको काम गर्दै हुनुहुन्छ र महिला सम्मान चौतारीको यो ट्रस लगाइसक्नु भएको छ। अब छानाको काम चाहिँ रोजन आर्ट स्टुडियोबाट नै हुन्छ। ल, अहिले चाहिँ यहाँ इन्जिनियर टिम र पुर्ण मामा पनि आइसक्नु भएको छ। विशेष गरी बाटोबारे नै यहाँ कुराकानी हुँदैछ जस्तो लाग्दैछ। म पनि जाँदैछु, कस्तो बन्नेछ भनेर यसरी उहाँहरूसँग नै जानकारी लिनुपर्छ। रड भन्दा पनि यहाँ रेलिङ
त्यसले गर्दाखेरि भित्रैबाट गर्दा राम्रो देखिने चाहिँ राम्रो देखिने हो होइन। त्यही भएर साहबहरूले पनि त्यही भन्नुभएको। अनि तपाईँ कन्सेप्टमा चाहिँ त्यही अब के अरे कुनै कुनै ठाउँमा हाम्रो प्रोबब्ली तपाईँको 7 इन्ची 8
पूर्ण मामा,
7 इन्ची 8 इन्ची
इन्चीसम्म गहिरो हुन्छ क्या कुनै कुनै, नत्र अरू चाहिँ गहिरै हुन्छ क्या तपाईँको।
ऊ डायो हाम्रो कतिको? 2.5
डायो पर्दैन यसमा,
गाई नचलाउने
होइन होइन, पाइपको साइज
पाइप त
पाइप डेढको हुन्छ, दुई कि डेढ हो दाइ?
कत्रो? 2.5 को हो।
डेढ हो सबै, डेढ अनि एक हो नि त, डेढ एक हो हाम्रो
डेढ डेढ एक हो।
डेढ भनेको 1.5, 2.5 भनेको होइन?
स्क्वायर स्क्वायर गरेर साढे एक हो। अब हाइट तपाईँको 3 फुट हुन्छ त्यसको टोटल्ली।
अनि सबै भर्टिकल मेम्बर हो कि त्यो पोस्टसम्म कि होरिजेन्टल?
यहाँ रेलिङ बारे नै छलफल हुँदैछ जहाँसम्म मलाई लाग्छ।
हेर्नु भएको छ नि
ए त्यो हेरेकै छुइनँ मैले।
हिजो मिटिङमा त्यत्रो देखाएको त अनि
होइन देखाउनु ए हेर्नै भएन नि उता म्याग्नेटिकले त हेर्छु हेर्छु भन्नु लास्टमा सिद्धियो क्या।
त्यसको मुभमेन्ट पनि एकदम कमै हुन्छ क्या तपाईँको।
रेलिङ बारे हो मामा?
यो रेलिङको अब कसरी रेलिङ लाउने, त्यसलाई तल यसको बेस कसरी दह्रो बनाउने भनेर हामी डिस्कसन गर्दैछौँ हामी।
हो हो, मजबुत
किनभने त्यो अब धेरै मान्छे हुन्छ यसरी ढेस लाग्छ नि त,
यो प्याटर्नमा दिने हो।
हो, ढेप्सिने समात्ने।
ढेस लाग्दाखेरि समात्ने हुन्छ नि त। त्यसलाई त अब स्ट्रङ बनाएन भने त पछि फेरि के हुन्छ अनि कसरी गर्ने
यो त अनि अति नै डह्रो भइगयो नि, डराउनै पर्दैन।
त्यही भएर त भनेको त तपाईँको यसलाई त्यस्तो चाहिँदैन क्या तपाईँको।
भनेर डिस्कसन गर्दैछौँ।
ल यहाँ हेरौँ,
अनि यही जुन कुद्छ नि, यो जुन हामी कुद्छ नि, यही कुदेको पनि यसले पनि वेल्डिङ लाग्छ कि यो छ नि, यो यसमा पनि भेट्छ क्या यसले, बुझ्नुभयो?
हजुर 45मा 34 भयो, भेला गर्दै गर्नुहोस् न सक्नु।
यो त अति डह्रो हो नि सर, डराउनु पर्दैन।
अब यो मुनिको
त्यो ठाडो भन्दा यो त प्रत्येक लिङ्कमा गएको
निसेन हटमा
प्रत्येक लिङ्केज हुँदो रहेछ नि त होइन
छ,
ल
कतै।
लिङ्क छ, इँटाकै भयो, यो डराउनु पऱ्यो।
यो डिजाइनमा
तर यो चाहिँ अब बुझियो मुनिबाटै हाम्रो माथिबाट
परेसम्म यही डिजाइनमा
यो डिजाइनमा जानु।
ल्याउने भयो।
रहनेछ।
मुनि तपाईँको त्यो एङ्गुलर सपोर्ट
त्यो स्टड एङ्गल चाहिँ हाम्रो त अब यता त आउँदैन, यता नि जाँदैन, मेन त यतै बल गर्छ। हामी पनि यसरी ढेप्सिने हो नि त यो रुखमा यसरी दिए जस्तो होइन।
हो हो,
त्यसले गर्दा त्यसकै लागि नै हाम्रो त्यो पनि आइडिया गरौँ ल, त्यही गरौँ ल, हुन्छ।
होइन, यो बलेको हुन्छ तपाईँको त्यस्तो।
आज चाहिँ हाम्रो सिद्धियो अब बाटोको मेन ढलाई चाहिँ, तर अब उता फार एन्डमा छ अलिकति।
बाटो।
तर अब यो हामी ओपन गर्छौँ बिहिबार चाहिँ हामी यहाँ
तपाईँको त्यो
त्यसपछि चाहिँ
त्यस पछाडि चाहिँ हिँड्ने पब्लिकलाई ओपन गरिदिन्छ।
भाइ चाहिँ अलिक गाह्रो हुन्छ सिकाउनु पर्छ मैले भनेपछि म केटा हो भनेपछि भइहाल्छ।
हो हो, अब यहाँ मामाहरूसँग नै अगाडि जाउँ।
अब एक दुई दिन त्यहाँ सुक्ने टाइम लाग्छ होला।
त्यतिन्जेल चाहिँ बन्द गर्नै पर्यो।
आज बन्द गर्छ, आज बन्द गर्नु पऱ्यो। आज सोमबार भइहाल्यो, मङ्गलबार, बुधबार, पर्सि अनि बिहिबार
हजुर, बिहिबार भनेको यहाँ श्रमदान होइन त, ठिक्क
श्रमदानमा चाहिँ हामी चाहिँ यहाँ सबै हिँडेर यहाँ हामी हाम्रो परेड हुन्छ यहाँ।
ओपनिङ हुन्छ होइन त बाटोको।
ओपनिङ बाटो सबै हिँडेर ग्रुपै हिँडेर
हो हो, बिहिबार चाहिँ हाम्रो यो बाटोको ओपनिङ।
ओपनिङ हुन्छ। अब बिहिबारदेखि चाहिँ सबै हिँड्नु सक्नुहुन्छ अब। तर त्यो एन्डमा अलिकति हामीले बाँकी छ, त्यो त अब हामी पछि गर्छौँ, किन त्यहाँ चाहिँ अलिक अझै दुई चारवटा कामहरू चाहिँ गर्नुपर्ने छ कि त्यो भएर
त्यसले आराधरान जानलाई त्यति डिस्टर्ब पनि गर्दैन।
गरेन।
हजुर,
अब त यहाँ त यताबाट खोलेपछि अहिले चाहिँ यो बाटो बन्द भएको कारणले गर्दा मान्छे अलिक कन्फ्युज भइरहेछ कि कताबाट जाने भनेर।
हो हो, कताबाट जाने होइन, धेरैजना यतै छिरिहाल्नुहुन्छ।
तर अहिले चाहिँ अब यो खोलेपछि यता हेर्नु पनि सजिलो भयो, सबै राम्रो भयो।
हो हो, बन्दै
अब हामीलाई काम गर्नु पनि सजिलो भयो क्या, सामानहरू ल्याउनु पनि अप्ठ्यारो भइरहेको थियो होइन, कति कुरा त्यसले गर्दा अलिक अवरोध भइरहेको थियो। अब यो यहाँ बाटो खोलिदिएपछि त हाम्रो पनि सामानहरू सबैले सामान लानु पनि सजिलो भयो।
हो,
अब यो चाहिँ एउटा ठुलो काम भयो।
प्लस पोइन्ट बाटोले गर्दा।
हजुर,
यो सँगै यहाँ माथि एउटा ओपी पोस्ट कि के बन्दैछ नि मामा?
ओपी भनेको चाहिँ अब्जर्भेसन पोस्ट भन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने हजुरहरूले साधारण कस्तो भने त्यो आर्मी क्याम्पतिर जाँदा गेटमा देख्नुहुन्छ नि हजुरहरूले, त्यो पाले बसेको माथि चढेर हो, त्यस्तो हुन्छ त्यो चाहिँ।
हो हो हो
त्यो दाहिने बायाँ यसो रुँगेर कहाँ के हुँदैछ भनेर बसेको हुन्छ नि, हेरचाह गर्ने, यहाँ को आउँदैछ टाढो टाढो हेर्ने, त्यहाँ चाहिँ त्यस्तो हुन्छ।
हो हो, हेरचाह होइन,
त्यहाँ चाहिँ तर प्योर त्यस्तो अब त्यहाँ क्याम्पबाट भएको जस्तो त हुँदैन, तर पनि त्यस्तै किसिमको अलिकति रमाइलो पनि हुने खालको होइन। अलिकति मान्छेले त्यहाँ जाँदाखेरि यसो के अरे फिलिङ एउटा राम्रो के भन्छ त्यो मात्र त्यो उसमा मात्रै होइन कि अलिकति के भन्छ यहाँ त टुरिस्टलाई अलिकति उ गर्नु पनि पऱ्यो नि त, अलिक रमाइलो पनि हुने खालको त्यो खालको बनाउँछ, आकर्षक हुनु पऱ्यो।
हो हो, आकर्षक पनि बनाउनु पर्यो होइन। त्योभन्दा पनि अर्को चाहिँ यो गाेर्खा चाैतारी टिमले चाहिँ के काम गर्छ त?
होइन, त्यो तपाईँहरूको काम पनि हो नि एउटा होइन,
हजुर, हो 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 हो। भन्नाले त्यहाँको के अरे कुनको विषयमा पो भन्नुभयो?
ओपी पोस्ट होइन त?
ए ओपी पोस्टको चाहिँ त्यो चाहिँ ओभरअल यसो हेर्ने पनि हो कि खासै यस्तो हो। ओपी पोस्ट चाहिँ किन हामीले त्यहाँ राख्यौँ भने यो एउटा ओभरअल थिमको ओपी पोस्ट पनि आउँछ क्या।
हो हो, त्यो पर्यो होइन त?
त्यो पऱ्यो ओभरअल थिममा। अब ओभरअलमा किनभने आर्मीको थिममा चाहिँ अब जस्तो त्यो बिचको कमान्ड पोस्ट हामीले एउटा ट्याक्टिकल गार्डन भयो होइन, त्यसको कमान्ड पोस्ट भयो, त्यसको अन्डरग्राउन्ड छ।
हो हो,
अब त्यसलाई दाहिने बायाँ के कसो को आउँदैछ को जाँदैछ भने हेर्ने चाहिँ एउटा ओपी पोस्ट हुन्छ क्या। अनि त्यो चाहिँ त्यहाँ राखेको हामीले त्यो एउटा सिँगार पटारको एउटा भाग पनि हो क्या त्यो।
त्यो चाहिँ तपाईँहरूभित्रै पर्यो भनौँ न होइन त?
त्यो भित्रै पऱ्यो।
र यहाँ चाहिँ सबै कुरा नै विशेष गरी सिताङ ब्रिज भयो, सिताङ ब्रिज हेर्नको लागि हामीलाई होइन।
त्यो एउटा थिमभित्र एउटा इतिहासभित्र पऱ्यो क्या त्यो चाहिँ हाम्रो त्यो आर्मीको थिमभित्र पर्छ क्या त्यो ओपी पोस्ट।
हो हो हो
ओपी भन्ने चाहिँ अब्जर्भेसन पोस्ट भन्ने चाहिँ साधारण भाषामा भन्दाखेरि के भन्दा माथि बसेर त्यो डाँडा बसेर हेर्ने भने जस्तो क्या, बाँदरमा हेर्दा हेरिन्छ नि हो त्यस्तै हो।
हो हो हो, भ्यू टावर। हजुर, भनेपछि त्यो एउटा मात्रै बन्नेछ।
एउटा मात्रै हो त्यो, एउटा मात्रै बनिन्छ। त्यसले चाहिँ अब हामीलाई सबै कुरा त्यो भएपछि अलिकति त्यो हाम्रो जुन ट्याक्टिकल भन्ने एउटा वर्ड युज गरेको छ नि, त्यो ट्याक्टिकलभित्र चाहिँ त्यो कुरा पनि आउँछ क्या, अब्जर्भेसन पोस्ट भन्ने।
हजुर,
अनि त्यसलाई पनि कभर गर्यो होइन। अब त्यो हाम्रो कमान्ड पोस्ट कभर गर्यो, अब यतापट्टि सिताङ ब्रिज कभर गर्यो, अब यो मेन मोनुमेन्ट त भइहाल्यो होइन, उता टोइलेटहरू त अब एज पार्ट अफ त्यो भइहाल्यो। अनि त्यसले गर्दाखेरि माथि अब हाम्रो बाल्कनी गर्दाखेरि अब चाहिँ हाम्रो लगभग सबै कुराहरू चाहिँ यो भित्र हुनुपर्ने कुराहरू चाहिँ भयो क्या अब हाम्रो लगभग। अब अरू अरू फेरि धेरै कुराहरू राख्न सकिन्छ होइन, इतिहासमा त धेरै कुराहरू आउँछ, मान्छेले अब मूर्तिको कुराहरू आउँछ, के के राख्नेहरू अरू कुराहरू पनि आउला, तर यहाँ त्यो किचकिच राखेर राम्रो पनि हुँदैन।
हो हो हो
अनि मेन मेन कुराहरू हामीले कभर गर्ने कोसिस गरेको छौँ। हाम्रो इतिहास, हाम्रो आर्मीको एउटा भनौँ न, तिनैवटा आर्मीको एउटा इतिहासलाई हेर्दाखेरि त्यो पास्ट कुराहरूलाई धेरै थोरै मेमोरीको लागि हामीले यहाँ रिप्रेजेन्ट गर्ने कोसिस गरेको छौँ।
हो
तर मेन कुरा चाहिँ मोनुमेन्टमै सबै कुराहरू आउँछ होइन।
हो, मेन है।
हजुर, यसमै आउँछ। यहाँभित्र जाने बित्तिकै सबै इतिहास लेखिएको हुन्छ, कतिवटा पल्टन, कुन पल्टनको कुन इतिहास, इन्डियाको इतिहास के हो, सिङ्गापुरको इतिहास के हो, अनि ब्रिटिस आर्मीको इतिहास के हो, किन चाहिँ कहिलेदेखि के अरे आर्मीमा जानु सुरु भयो यो तिनवटा आर्मीमा, सबै कुराहरू त सबै यिनै जनाइहाल्छ अब भिसीको कुराहरू। तर त्यो चाहिँ एउटा त्यो गार्डनभित्र एउटा रमाइलो होस् भनेर त्यो पनि केही इतिहासहरू त्यहाँ दोहोऱ्याउने हामीले कोसिस गरेका छौँ हजुर, मेमोरीको लागि।
भोलिको दिनमा बनिसकेपछि त्यहाँ जान पाइने कि त्यो हेर्न मात्रै हो मामा?
जानु पाइने, चढ्नु पनि पाइने, बस्नु पनि पाइने, सबै हेर्नु पाइने, के अरे सबै हामी के युजर फ्रेन्डली भन्छ कि त्यसलाई, जानु पनि हेर्नुको लागि मात्रै राम्रो होइन कि त्यहाँ गएर बस्नु पनि पाइने, चलाउनु पनि पाइने खालको
चढ्न सकिन्छ? हो हो, भनेपछि एकदमै मजबुत बन्दैछ।
मजबुत हुन्छ। त्यही भएर हामीले जति पनि कुराहरू गर्छौँ नि यहाँ, त्यो देख्नेमा मात्रै होइन कि हामीले चाहिँ त्यो गएर हामी बस्दाखेरि कम्फोर्टेबल होस् अनि दह्रो होस्, भविष्य लङ लास्टिङ होस् भन्ने हिसाबले नै हामी सबै कुरामा डिटेलमा त्यो हामी के अरे डिस्कस गर्छौँ कि कसरी गर्ने भनेर।
हो
अनि त्यही तरिकाले अहिले गरि पनि रहेको छौँ हामीले। अब यो बेन्चीहरू हेर्नुहोस् न, बेन्चीहरू पनि हामीले कतिपल्ट हामीले त्यसलाई ऊ गरेर यो ठिक छ कि छैन, कतिको दह्रो हुन्छ, यो कसो गर्दा ठिक हुन्छ, तिनजना कतिको डिस्टेन्समा आँटिन्छ आदि आदि कुराहरू, सानो सानो कुराहरू पनि हेर्छौँ क्या।
हो हो
तर कति ठाउँमा चाहिँ के हुन्छ भने त्यो डेकोरेसनको रूपमा मात्रै हेर्छ क्या, त्यो डेकोरेसनको रूपमा मात्रै चाहिँ हामी चाहिँ हेर्छौँ।
हो।
हामी चाहिँ त प्र्याक्टिकली त्यो युज पनि हुनु पऱ्यो, युज गर्दा राम्रो हुनु पऱ्यो, दह्रो हुनु पऱ्यो, क्वालिटी हुनु पऱ्यो। त्यस्तै त्यो हिसाबले चाहिँ अलिक समय पनि लाग्छ।
अब भने हामी यहाँ बेन्चतर्फ नै जाउँ न मामा। त्यहाँ निर्माण भन्दा पनि कलरिङसँगै दाताको नाम पनि राखिसक्नु भएको रहेछ होइन।
हजुर, बेन्च आउनु न हजुर।
यहाँ अहिले चाहिँ ग्रिन कलरमा छ। हाम्रो सबै बेन्चहरू यही कलर हो मामा,
प्रायः जसो यही कलरमै हुन्छ हाम्रो, यही कलरमा हुन्छ।
तर डिजाइन चाहिँ दुईटा हो, एउटा
डिजाइन चाहिँ दुईवटा हुन्छ। यो चाहिँ माथिको हाम्रो गार्डनको हो कि यो हाम्रो जुन माथि यो निसेन हट भन्दैन, अब चाहिँ के भन्ने गरेको छ भने इन्टेक 180 नम्बरी हट अब देखिन्छ, 180 1/80 नम्बरी हट।
निसेन हट, हजुर, इन्टेक नम्बरी हट,
अब चाहिँ निशाना हट भन्दैन, किन उहाँहरूले स्पोन्सर गर्नुभयो, अब चाहिँ त्यो भन्छु।
हो
उहाँहरूकोमा यो जान्छ, यो तिनवटा बस्ने हो, तिनजना बस्ने हो, एक दुई तिनजना बस्ने होइन।
तिनजना।
अब यो तल मनुमेन्टभित्र चाहिँ यो पछाडिको हो सानो, ए होइन यो त उस्तै रहेछ, यो त ठुलै हो, एउटै नरङ्गाको मात्रै हो, तर त्यो सानो चाहिँ परै छ, हामीले गरेको छैन त्यसमा भित्र।
ल हामी यहाँ जाउँ। यो एउटै होला। हो हो हो, भित्र नै छ होला सायद।
यसमा हेर्नुहोस् न, यो के लेखेको छौँ भन्ने कुरा पनि अब यहाँ आयो नि होइन। हेर्नुहोस् त, एकजना सरले गर्नुभएको छ, कति धेरै डिटेलहरू छ उहाँको।
एकजना दाताले
एकजना दाताको यो उहाँको डिटेल हो। कोहीको लामो छ, कोहीको छोटो छ। फेरि अब उहाँले रिक्वेस्ट गर्नुभयो भने चाहिँ हामीले दिनु पऱ्यो, लेख्ने के अरे लेख्ने अब आँटेसम्म हामीले गर्नु पऱ्यो, तर भद्दा पनि नहोस् भनेर ठिक्कै यो ब्राकेटभित्र आँट्ने चाहिँ गरेको छौँ।
सबैले माथि आउनुहोस् है।
दाताहरूको रिक्वेस्टलाई
हजुर, लाई समान गरेर चाहिँ हामीले उहाँहरूको रिक्वेस्ट अनुसार लेख्ने कोसिस गरेको छौँ।
हजुर,
तर सबै अब कथा नै लेख्नु चाहिँ मिलेन त।
कोहीलाई धेरै कोहीलाई थोरै भनेर होइन
छैन, उहाँले दिनुभएको यति चाहिँ लेखिदिनुहोस् न हजुर भनेको चाहिँ हामीले कोसिस गरेका छौँ लेख्ने, हजुर अटाउने प्रयास।
अटाउने प्रयास।
तर यो यतिको भित्रमा
शिलालेख होइन,
यो यति ठाउँभित्रमा चाहिँ अटाउने कोसिस गरेको छौँ। यता हेर्नुहोस् न, यहाँ थोरै छ कसैको होइन, यहाँ थोरै छ, कसैको लामो छ।
हो हो, कसैको थोरै छ।
अब यो पनि हामीले यसरी तयार गर्दैछौँ सबै एकैचोटि। अब यहाँ पनि तयार, यता पनि तयार गऱ्यो भने पछि झ्याप्पै जोडिन्छ नि त एकैचोटि गर्दाखेरि त्यो तरिकाले चाहिँ सबै गर्दैछौँ। अनि काम पनि सिताङ पनि अलमोस्ट अब भयो। अब माथिको काम पनि आउनुहोस् न, यहाँ ओपीको आउनु हेर्नुहोस् न, ओपीको के हो भन्ने कुरा चाहिँ तपाईँलाई अलिकति म भन्छु।
ए ल जाउँ न, ओपीमै जाउँ होइन, हामी यहाँ मामाहरूसँग नै जाउँ होइन, उहाँहरूसँग भयो भने चाहिँ अझ धेरै मजाले बुझाइदिनुहुन्छ। यहाँ काम हुँदैछ, अघि पनि म आएको थिएँ होइन।
यो खासै भनौँ भने यहाँबाट चारवटा पिलर छ होइन, माथि उचालिन्छ, माथि चाहिँ ठ्याक्कै बस्ने ठाउँ, अनि तलबाट सिँढी जान्छ होइन।
हो अहिले
त्यही सिँढी चाहिँ फलामकै सिँढी माथि जान्छ होइन, माथि ठ्याक्कै बस्ने ठाउँ हुन्छ।
हजुर,
त्यहाँबाट वरिपरि अब जस्तो बोरालेको के अरे बाउन्ड्री चाहिँ हुन्छ कि बोर्डर भनौँ न, त्यहाँको पर्खालै पर्खाल जस्तो बनाउँछौँ हामीले बोराको। उता देख्नु भएको छ नि हजुरले क्याम्पतिर, त्यस्तै बनाउँछ।
हो हो
अनि त्यहाँबाट चाहिँ लाइकली अब त्यहाँबाट यसो हेर्ने हो नि त, दुर्बिन सुर्बिन राखेर दाहिने बायाँ कताबाट को आउँदैछ भनेर हेर्ने, त्यो खालको एउटा त्यो सम्झनाको लागि हो मेन चाहिँ यो त्यो ओपीलाई रिप्रेजेन्ट गर्ने हो।
हो, सम्झना।
तर त्यो यसमा चाहिँ गएर मान्छे बसोस् पनि, रमाइलो पनि मानोस् भन्ने कुरा।
ल
यसरी मजाले फाउन्डेसन गरेर बनाउँछ।
ओपी पोस्टबारे चाहिँ यहाँ पुर्ण मामा आफै आएर होइन, यहाँ यो फिल्डमै।
अनि उतापट्टि उता हेर्नुहोस् न, त्यो पर पर निशानेदेखि यता वरिपरि ओपी पोस्टबाट चढाइदिएपछि रमाइलो देखिन्छ नि त है।
हो हो हो, अहिले
अनि पक्का पक्का त्यो पहिला पहिलाको लडाइँको सिनारीमा हो भने यहाँ चाहिँ यता पछाडि चाहिँ हाम्रो साथीभाइहरू बसेको हुन्छ, उनीहरू आराम गरेको होला, भात पकाउँदै होला। तर यहाँनिर चाहिँ दुईजना चाहिँ हाम्रो पालेहरू अथवा सेन्ट्री भन्छ, आएर चाहिँ उनीहरूले चाहिँ हेर्नुपर्छ कि दुश्मन कताबाट आउँदैछ, के हुँदैछ, आयो भने अगाडि भन्नु पऱ्यो, लु आउँदैछ रेडी हुनु पऱ्यो भन्नु पऱ्यो। त्यसलाई चाहिँ अब्जर्भेसन पोस्ट भन्छ कि हेर्ने।
ए
अनि त्यसको एउटा सम्झनामा यहाँ बनाएको यो।
त्यसको सम्झनामा यहाँ तयार हुँदैछ ओपी पोस्ट।
हजुर, तयार हुँदैछ, अब फाउन्डेसन भइसक्यो, अब धेरै लाग्दैन, अब हुन्छ, आउँदैछ।
ल यो सँगै अब
हजुर, अब यता यो त हेरिहाल्नुभयो, कमान पोस्ट भित्रको अन्डरग्राउन्डको कुराहरू अब हुँदैछ, माथिको भइसक्यो, हेर्दा हेर्दै आउँदैछ।
हो हो
अब समय पनि धेरै रहेन, 2 महिना रह्यो।
2 महिनामा होइन, तर सोचे भन्दा धेरै नै राम्रो हुँदैछ होइन।
2 महिनामा सबै सक्नुपर्ने छ। हजुर हजुर हजुर,
निसेन हटको नाम चेन्ज,
चेन्ज भयो अहिले चाहिँ इन्टेक 180 नम्बरी हट, नम्बरी हट भन्नु पऱ्यो अब चाहिँ, नम्बरी हट।
नम्बरी हट इन्टेक, हो हो नम्बरी हट होइन, सहज।
उहाँहरू स्पोन्सर गर्ने नम्बरीहरू 180को हुनुहुन्छ, उहाँहरूले गर्नुभएको कारणले गर्दा उहाँहरूको नाम चाहिँ नम्बरी हट हुनुपर्छ, अबदेखि निसेन हट भन्नु पाइएन भनेर।
हजुर। ल हस्, धन्यवाद मामा जानकारीको लागि।
हुन्छ हुन्छ thank you.
ल अहिले चाहिँ यहाँ गोपाल दाई, यहाँ डमर सर, यता इन्जिनियर दाई, मामा जे भने पनि होइन, कामको अपडेट बाँडफाँड पुर्ण मामा अघि उहाँसँग कुराकानी गरेर अहिले म यता आइसकेको छु।
जुन नजिक नजिक कामहरू सबैले गर्दाखेरि अब हामी कामको अलिकति अपडेट र बाँडफाँडको लागि हो है। अब अहिले हामीसँग मनोज भाइ, रोहित भाइ, आर्यन भाइ अनि हाम्रो किसन भाइ, चारजना चाहिँ मेसनहरू छ होइन, अनि बाँकी चाहिँ हामी हेल्पर छौँ। अब हामीले कामहरू के के बाँकी छ भन्ने कुरामा के छेउछेउको नजिकको सानसानो कामहरू है, अहिले अब गरिहाल्ने काम भनेकै अब बिस्तारै गर्ने काम भन्दा पनि होइन, सबैभन्दा पहिला अब हामी भोलिदेखि गर्ने कामहरूलाई चाहिँ फोकस गर्ने हो है। अब अहिले चाहिँ के के हुँदैछ भन्दाखेरि विशेष गरी हाम्रो दिपक भाइहरूको काम, हाम्रो दिपक भाइहरूको वेल्डिङको कामसँग हामी खेल्दै काम गर्ने हो कि। अब दिपक भाइहरूको मोटामोटी फलामको गर्नुपर्ने जोड्नुपर्ने काम सबै सक्यो। अब यो बाँकी छ, यो भाइहरूले वेटिङमा छ। त्यो वेटिङ गर्दा चाहिँ उहाँहरू बेन्चको कलर गर्दै हुनुहुन्छ होइन, बेन्चको कलर गर्दै हुनुहुन्छ। बेन्चको कलर सक्नु साथ यो पनि भइसकेको हुन्छ र त्यसपछि यसको काम सुरु हुन्छ क्या। यताको पनि अलमोस्ट डन भइसकेको छ होइन, यता अलिकति अब ऊहरू बाँकी छ, त्यहाँहरू चलाउँछ। नेक्स्टमा उहाँहरूको चाहिँ अब यो रोडको काम सुरु हुन्छ क्या, रोडको रेलिङको है। अनि हामीले अब आउने उस अपडेटहरूमा बिहिबार, हामीले आउने बिहिबार चाहिँ हामी बाटो खोल्दैछौँ। बाटो खोल्दैछौँ भन्नाले त्यो गेट खोल्ने अनि लु आउँदा हुन्छ भन्ने होइन। हाम्रो यहाँ श्रमदाताहरू भेला भएको हुन्छौँ नि, त्यो सबै श्रमदाताहरू भेला भएको बेलामा हामीले अफिसियली एनाउन्स गरेर हामी मजाले माथिदेखि होइन सर, माथिदेखि तल हिँड्ने होइन सर, तलदेखि माथि सर हिँडेर आएर मार्चिङ गर्दै हिँडेर आएर सट्टा हामी आएर चाहिँ गर्ने प्लान छ हाम्रो।
सबै मार्च गर्छौँ, हामी मार्च गर्छौँ।
त्यसले गर्दाखेरि बिहिबार अगाडि चाहिँ मदन भाइ, आर्यन भाइ याद गरेर राख्ने, बिहिबार अगाडि चाहिँ यो बाटो चटक चिटिक्क हुनु पऱ्यो है।
पानी नै पखाल्नु पर्यो।
ऊ हाम्रो पानी भाइले चाहिँ है पानीले
पानी त मैले जिम्मा लगाइदिएको 2-3 दिन पो भएको थियो त दिदीलाई।
कसलाई अनि पानी लाउने मान्छे गायब छ त अनि।
म यता रडमा
हामी त्यो दिन चाहिँ के गर्छौँ भने तलको श्रम चौतारीमा हामी भेला हुन्छौँ सबैजना।
म हालिदिइहाल्छु।
अनि तल बाटो बन्दै हुन्छ त्यतिखेर ठ्याक्क बाटोमा हामी सबैजना तिनै सर्भिसको मान्छेहरू हामी लाइन अप हुन्छौँ। त्यहाँबाट चाहिँ ठ्याक्क बाटो खोल्छ अनि हामी मार्च भएर पल्टने कार्यक्रममा चाहिँ ठाक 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 हिँड्दै आउँछौँ, हामी उद्घाटन गर्छौँ त्यो दिन।
अनि ऊ के अरे सक्छ नि होइन,
हेर्नु न, सकेको त्यहाँ काउन्ट गर्छु नि ल।
एउटा इम्पोर्टेन्ट हाम्रो त्यो छ है। अनि अर्को चाहिँ अब सानो सानो काममा जाउँ ल। जस्तो अब आर्यन भाइ हामीले कति दिन रोक्ने कामहरू त बाटोको ट्र्याक्टर नआइन्जेल, ए ट्र्याक्टर हिँड्नु मिल्ने गरी एक हप्ता रोक्दा पनि होइन हाम्रोसँग राखिदिनै पर्छ होला होइन। जस्ट त्यो भनेपछि हामी एक हप्ता अगाडि चाहिँ त्यो ऊ पनि लाउनुपर्छ होला मुनिको,
अहिले कहाँ त्यहाँको हुन्छ
एकचोटि तपाईँले सकेर अपडेट गर्नु है। अब त्यो एक हप्ता काम ग्याप हुँदाखेरि चाहिँ हामी के के गर्ने भन्ने कुरा चाहिँ मेन हो है। एउटा यो कन्टिन्यू हुन्छ, भोलिदेखि आर्यन भाइ यता लाग्ने, यसमा लाग्ने, मनोज भाइ प्लास्टरमै लाग्छ।
ड्रेनमा।
ए ड्रेनमा त तपाईँ र को को हो? मनोज भाइ र किसन दुईजना ड्रेनमा लाग्छ। अनि रडको काम अहिले पर्दैन, माथिको रड अहिले बनाउनु पर्दैन किनभने त्यसको सेप अलिकति ऊ खतरा हुन्छ होइन। त्यसले अलिक दिनपछि मात्र ड्रेनको काम सुरु गर्ने। त्यहाँ त्यतिजना लागिसकेपछि हामी अब बाँकी चाहिँ यता पनि भयो त्यता पनि भयो। आर्यन भाइ यता लाग्दै गर्दा रोहित भाइ त्यतै हुन्छ होइन। भनेपछि अब बाँकी मान्छे हामी चाहिँ कहाँ कहाँ लाग्नु पऱ्यो? माथि खन्नेमा तिनजना हुनुहुन्छ होइन, को हो तिनजना मात्रै सकिएको?
त्यो माथि सक्यो भने सकेर सोलिङ चाहिँ गरिसक्यो।
मिसिन जस्तै काम गर्दो रहेछ, सुपर फास्ट हो त।
सोलिङ मात्रै सक्यो।
सोलिङ सिधेर पिसिसी आउँछ भोलि त।
ल तपाईँले त्यो सक्यो भने त्यहाँ अब पिसिसी गर्नु बाँकी हो।
हजुर, भोलि पिसिसी यहीँ आउँछ।
ओके ल भोलि पिसिसी सकेपछि तपाईँहरू यहाँ सर्नु, तपाईँहरू पिसिसी गरिसक्दा म ठिक्क आइपुग्छु होइन। भोलि म अलिकति मेरो काम छ, म सकेर आउँछु। अनि यहाँ पिसिसी गरिसकेपछि यहाँ आउने हामी यो बाटो, यो माथिको बाटोमा लाग्छौँ है। भनेपछि अब को को बाँकी रह्यो?
4-5 जना
त्यो पिसिसी गरिसकेपछि कतिजना बाँकी रहन्छ मान्छे? मसलाको चाहिँ मसला यहाँ एकदम कन्टिन्यू हेभी चाहिँदैन नि त, त्यसले गर्दा एकदम मिनिमम मान्छे काम गर्नु। तपाईँ तिनजना यता लाग्यो, त्यहाँ लागेपछि तपाईँहरू कतिजना चाहिँ हुन्छ यता तल मसलामा?
मान्छे त कमै हुन्छ नि भोलि त।
एक दुई तिनजना चाहिँ मसलामा यताको सपोर्टमा लाग्ने, के के ओसार्ने यताउताहरू होइन।
भोलि त आज छुट्टीमा बस्ने 4 जना पनि आउँछ नि त।
त्यसको लागि त उनीहरूले भन्छ त्यो त।
मास्टर मेसिन चलाउने ऊ किसन भाइ नै हो, अर्को अनि छैन नि होइन, त्यो सेफ्टी मेजरहरू थाहा चलाउने भाइहरूले भोलि रोहित भाइसँग एकचोटि कन्सल्ट गरौँ, म आएपछि मात्र गर्ने त्यो गर्ने काम काट्ने काम है।
मोटोको छ त्यसले चलाउँछ। सेफ्टी मेजर अनि
त्यसले गर्दा हामी यो बाटोमा लाग्ने एक ग्रुप है, यो बाटोमा लाग्दाखेरि मान्छे धेरै माथिबाट पनि लाग्ने आउने होइन। यो बाटोमा भयो, यहाँ भयो। त्यसो भए माथि सोलिङहरूको चाहिँ कन्टिन्यू गरिदिनुहोस् त। ए तर त्यो छैन है हाम्रो।
ब्लक जोड्नुपर्छ होला बिहान कि
तपाईँहरू ब्लक जोड्नेमा भनेपछि ब्लकहरू ओसार्नु पऱ्यो।
पिसिसी गरेर होइन, बिहान पिसिसी गरेर दिउँसो ब्लक जोड्नु हुन्छ।
पिसिसी गरेर एक ग्रुपले ब्लक कन्टिन्यू गर्ने, एक ग्रुप चाहिँ हामी यहाँ खन्नेमा आउँछ।
ब्लक चाहिँ कति छ?
ब्लक छ नि होइन, पुग्छ होला
पुगिहाल्छ नि त्यहीँ तर यहाँ पनि काम हुँदैछ,
नि। माथिको ब्लकको बरु म दाइसँग फेरि डेलिभरीको बन्दोबस्त गरौँला। त्यसो अरू लु अब मलाई ग्राउन्डबाट एक दुईवटा इन्फर्मेसन चाहियो। हाम्रो यहाँ अलिअलि छुटेको कामहरू के के छ?
होइन, त्यो नाली भित्रको त्यो चाहिँ कस्तो तरिकाले गर्ने त्यहाँ के?
ए नालीदेखि पानी छिर्ने
यो ए चौतारीदेखि मेन त्यो ल भोलि त्यसको लागि मलाई आउनुसार एकजनाले सम्झाउनु।
भोलि भन्दा अहिले नै त्यो भोलि त त्यही फाल्ने हो नाली।
ए फाल्ने हो, ल फाल्ने अहिले जाँदा गरौँ। अरू कुन छ कामहरू तपाईँहरूले देखिरहेको भुइँमा याद भएको उ भएको?
उसले निकै टाइम लिन्छ नि। तर बालुवा चालेको
आउँदाखेरि पोइन्टिङको लागि सेटअप गरौँ अनि यहाँ एकजनालाई उ गरौँ। पोइन्टिङ त जसले पनि गर्नु सक्छ फेरि,
त्यो सानो तान्ने थियो नि तपाईँकोमा, त्यसले गर्ने कि कुनले छिराउने?
मलाई गराएको छैन होला है,
त्यसले पनि हुन्छ, दाँत ब्रसले पनि हुन्छ है, टुथब्रसले पनि। फेरि अचाउन टुथब्रस चाहिँ कसरी, टुथब्रस पछाडि युज गर्नु मिल्छ कि। ल त्यसो भए आर्यन हामी तल जाउँ कि त्यो गरौँ। दाइ केही छ तपाईँकोबाट त्यहाँ उयो छुटेको कुराहरू?
छैन।
रमनजी केही छ छुटेको?
त्यो चाहिँ अब भयो भने काममा चाहिँ कामको साइज हेरेर मान्छेले डिटेल गर्छ।
ल किनभने सानोतिनो काम एकदम धेरै छ कि, त्यही भएर मैले अहिले सबैसँग बसेर छलफल हुन्छ नि त। ल त्यति नै छ कुराहरू। लु जाउँ त त्यहाँ काम हेरिहालौँ।
ल अहिले चाहिँ हामी यो ब्रिफिङको काम सकेर यता पुर्ण मामा, गोपाल दाई सबै नै यता निस्किसकेका छौँ।
यो चाहिँ सोलिङ गरिदिनु लाउनु।
अब कसरी काम गर्ने भन्ने कुरा हो है।
सोलिङ गरेर यहाँबाट टक्क नालीको साइडमा त्यस्तै यहाँबाट हाइट उठाउनु पर्ने हुन्छ कि।
अनि यो माथि जति पनि बिट छ नि, त्यो बिट चाहिँ यहाँ माथि राख्ने।
बिट चाहिँ योमा पर्दैन, त्यो अलिकति माथि पर्छ होला, किनभने यसको यो लाइनमा चाहिँ हो। जस्तो यसो गरौँ न, भोलि सानो सोलिङ गरौँ, त्यसपछि हौ त्यो बिटलाई नै ल्याउँ न त यहाँसम्म है। त्यो बिटलाई लिएर अनि मुनि उ गरिदिउँ न त, टाइललाई त्यसरी प्लेन गरिदिनु अनि टाइलवाला टाइल जोडाइदिनु।
यो ड्रेनको लागि अहिले यहाँ कुराकानी भइरहेको छ।
होइन बिट पनि जुन चाहिँ यो छ नि, यो यति चाहिँ लेभलमा हुनुहुन्छ कि, यति चाहिँ भनौँ न, यति चाहिँ यो छोपिन्छ क्या, यति चाहिँ यो चाहिँ यहाँ मान्छे आउँदा विलचेयरबाट आउँछ नि, त्यसको लागि चाहिँ छोपिदिनु पर्ने हुन्छ।
अब आज भयो।
बिट त यहाँसम्म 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 त पर्छ
के यो चालेको बालुवा हो? ए यो पोइन्टिङको लागि चाहिँ एकदम सानो बालुवा चाहिन्छ।
एकछिनै। भित्र छिर्ने बाटो नि, भित्र छिर्ने बाटो हामीले यहाँ होइन कि यता बनाउनुपर्छ, यो यसमा बनाउनुपर्छ।
यो यहीँदेखि परसम्म बिटै नराखिराख्ने
बिट त चाहिन्छ, अनि बिट त कन्टिन्यू ल्याउने कि यहाँ एन्ट्रेन्स चाहिँ अलिक ठुलै बनाउनु पर्छ कि।
अलिक वेल चेयर घुमाउनु त अलिक ठुलै चाहिन्छ स्पेस त।
हाम्रो कति उब्रेको रोहित भाइ, हाम्रो रेलिङ कति उब्रेको छ? ए ठिकै छ ठिकै छ। त्यस्तो भयो भने चाहिँ के गर्नुपर्छ भने यहाँ एन्ट्रेन्स चाहिँ एउटा टक्कसँगले यहाँ र यहाँ चाहिँ ब्रिज जस्तो बनाउने कि ढलानको, अनि त्यो माथि चाहिँ तपाईँको अलिकति ऱ्याम्प जस्तो हुन्छ कि त्यो, अनि त्यहाँ माथि त्यो रेलिङको तिनवटा राख्यो भने हेरेको रेलिङ टक्क तिनवटा राख्यो भने मजाले हुन्छ। सोच्दै गरौँ। अहिले चाहिँ त्यो सोलिङ चाहिँ कुदाइदिनु हो, सोलिङ त आफै चाहिन्छ नि। सब प्लास्टिक ऱ्याप
यहीँ काम हुन्छ फेरि आफ्नो, फेरि रेलिङै काम हुन्छ यतिखेर यसै फेरि यता चाहिँ टाँस्नुपर्छ कि त्यो
नमस्कार है गोपाल सर, गोपाल सर नमस्कार।
नमस्कार दाजु।
यतापट्टि त्यो पछाडि यतापट्टि राख्दा पनि हुन्छ नि।
यता राख्नु पर्ला, यता राख्नु होला दाजु।
बिहिबारको लागि चाहिँ यस्तै राखौँ होइन, किन बिहिबारसम्म त हामी तलबाट रेलिङ सुरु गऱ्यौँ, तलबाट गर्छौँ नि त।
तपाईँहरू आधी घन्टा त हो, धेरै पनि आधी 15-20 मिनट त हो, फेरि सुरु गर्छ।
हो हो।
रङ चाहिँ धेरै नसकिने रहेछ कि, लगभग यिनीहरूले एक कति लगभग दिनभरिमा
ल अब आउने बिहिबार चाहिँ यो बाटोको उद्घाटन हुँदैछ र कसरी हुँदैछ भनेर अघि जानकारी पनि दिइसक्नु भएको छ। यहाँ अब डम्बर सरसँग अगाडि बढौँ। यहाँ डम्बर सरले केही जानकारी दिनुहुनेछ मलाई जहाँसम्म लाग्छ। ल अहिले यो एकदमै नयाँ होइन डम्बर सर, यो खाले वाल।
ल सम्पूर्ण दर्शकज्यूहरू, चाहिँ यहाँको दाता हाम्रो अपरेसन अब्जर्भेसन पोस्ट ओपी पोस्टको लागि चाहिँ यो हामीले अलिकति युनिक खालको वाल लगाउँदैछौँ। यो चाहिँ मेरो अनुभवमा पहिला म 2004तिर 20 वर्ष अगाडि भनौँ 21 वर्ष अगाडि चाहिँ म ओभरसियर लेभल हुँदाखेरि यो bridge building at the local BBLN र trial based sub setup project TBSU भन्ने स्विसको प्रोग्राम गर्दाखेरि झोलुङ्गे पुल बनाउँदा टावर बनाउँछ नि, लट्ठा माथि राख्छ नि यसो झोलिएको, अनि दुईवटा टावरको बिचमा चाहिँ यो बिचमा रड अनि यो वरिपरि वाल लगाएर बिचमा चाहिँ त्यो लट्ठाले त यहाँ तन्किँदा त सबभन्दा बढी प्रेसर पर्छ नि, हो त्यसको लागि चाहिँ यस्तो टावर बनाइन्थ्यो कि।
हो हो,
र त्यो आज 21 वर्ष पछाडि लगभग
देख्न पाइयो होइन त?
बनाउनु पाइयो नयाँ इन्भेन्सनमा होइन।
बनाउँदै पनि हुन्छ, देख्न पनि पाइयो।
र त्यतिखेरको टेक्नोलोजी अलिक फरक थियो भने अहिलेको झन् लेटेस्ट डिजिटल किसिमको। पहिला ट्याप ट्यापै मोबाइल चलाइन्थ्यो भने अहिले टच स्क्रिन चलाए जस्तै अलिक आधुनिक खालको भयो।
टच
र यसले गर्दाखेरि हामी अलिकति नयाँ खालकै बनाउँदैछौँ जे पनि होइन। यो ड्रेनमा पनि अब रङ लगाउँदैछौँ होइन, फोहोर बगे पनि अब कति रह्यो भने जस्तै होइन, हो त्यस्तै जस्तो भयो जस्तै अलिकति फरक बनाउन खोज्छु।
हो हो, ड्रेन पनि एकदमै नयाँ डिजाइनको होइन डमर सर?
ल यो दाताज्यूहरूले चाहिँ यो सम्झिनु पऱ्यो कि यो दह्रो पनि हुन्छ, हाम्रो इन्टरलक लक ब्लक भएर कसिन्छ, अनि यो माथि पनि टावर भएपछि त यो पनि सपोर्ट भयो, यो पनि सपोर्ट भयो, कम्पोजिट जस्तो भयो क्या, मिक्सिङकै भन्छ क्या
अहिले त डमर सर यो टावरको बेस मात्रै बन्दैछ होइन कि कसो?
होइन। यही हो वाल नि माथि गएको, यो जान्छ यही नै माथि जाने हो। अनि बाहिरबाट हेर्दा वाल जस्तो भित्र अर्कै जस्तो देखियो नि त, त्यसो गर्दा त कम्पोजिट भयो नि त, मिक्सिङ के त्यस्तो।
त्यही ए
त्यसले गर्दाखेरि अलिकति फरक छ यहाँनिर बनाउने सिस्टम चाहिँ। त्यसले गर्दाखेरि हामीले मजबुत भन्दा नि मजबुत पनि अनि त्योसँगै टेक्नोलोजी पनि त्यत्तिकै हायर गर्न खोजेको छ।
मजबुतको हिसाबमा
यो भनेको 2.3.5 हो यसको मेगा पास्कल, यसको कम्प्रेसिभ लोड। तर यसरी 11-12 मेगा पास्कल थामिदिएपछि त 3.5 इन्टु कति भयो त, 4 डबल बढीको कम्प्रेसिभ लोड छ आफै पनि थाम्ने भनेपछि त मजबुत हुन्छ होला नि त्यसो गर्दा भनेर यो कन्सेप्ट पनि ल्याएको। अनि यो फ्रेम स्ट्रक्चर जोडेपछि दह्रो भइहाल्छ नि यो छ।
ल एकदमै नयाँ तरिकाले काम भएको भनेर यहाँ डमर सरले जानकारी दिनुभएको छ। भनेपछि यस्तो यो तरिकाले हाम्रो यहाँ संरचनाहरू तयार हुँदैन होइन त डमर सर?
हजुर
संरचनाहरू यो तरिकाले भएको छैन।
खै अब यस्तो रोड देखेको थियो, यस्तो यो अलिक ठुलो खालको यति बृहत 17 दिनको भने 21 यति एक महिना क्रस हुने चिज बनाएको थिएन नि त ठुलो।
हो हो हो,
यो खालको डिजाइन त धेरै गाह्रो पर्छ कि बनाउनै सक्दैन, त्यो मोल्डिङै गर्न सकिँदैन नि स्क्वायर पाइप त। अनि अलिक गर्नु त सकिन्छ, निकै डह्रो चाहिन्छ, डह्रो चाहिन्छ।
टाइम हो हो।
कन्टिन्यू सानो सानो एङ्गलमा नै आफै टेक्निकल टिम बस्दा मात्रै बनिन्छ क्या, अलिक गाह्रै।
अब अहिले यो ड्रेनको कुराकानी गर्नुभयो डमर सरले, कलरफुल होइन तयार हुँदैछ, त्यो अब मजबुत र अब हुन्छ नि सुरक्षाको हिसाबमा चाहिँ कस्तो छ? अब भोलिको दिनमा हिँड्नुपर्ने हुन्छ, पानी आउँछ होइन, सधैँ सुक्खा हुँदैन।
त्यो ड्रेनमै पनि गाडीको चक्का पस्यो भने फस्दैन नि, यहाँ कुदाए पनि निक्लिँदैन त। अरू रोडको छेउको ड्रेन कस्तो हुन्छ, त्यसले गर्दा यो यसको चाहिँ रन अफ पानी कति हुन्छ यो रोडमा,
अब मैले पनि त्यही भनेको डमर सर, भोलिको दिनमा गाडीहरू यहाँ पस्यो भने होइन।
त्यहाँ पस्यो भने नि के हुन्छ, निस्कि ड्रेन र यस्तो इन्क्लाइन टाइपको त फरक हो नि त।
ए ए
तपाईँको अब यो स्क्वायर टाइपको, सर्कुलर टाइपको, भी सेपको हुन्छ, धेरै किसिमको हुन्छ क्या ड्रेन। यो अब यो चाहिँ टोवालको लागि हो, यो चाहिँ यसले यसलाई सपोर्ट गर्छ नि त टोवालको लागि।
हजुर। ओहो ल, भनेपछि चाहिँ यहाँ यो ड्रेनमा चाहिँ पानी
सानो सानो कुरा नि हेर्ने कोसिस गरेको छौँ, हेरौँ कस्तो हुन्छ।
है भोलिको दिनमा सानो सानो कुरालाई पनि ख्याल गरेरै काम गरिराखेको भनेर यहाँ जानकारी दिँदै हुनुहुन्छ।
ल भोलि चाहिँ हजुरहरूले म्याक्सिमम् तान्ने कोसिस गर्नुपर्छ, सक्छ होला। अनि भोलि धेरै गऱ्यो भने चाहिँ अर्को दिनलाई सजिलो हुन्छ क्या, अलिक सास लामो फेर्दै गरे नि हुन्छ।
यही तान्नु र नतान्नु भन्ने कुरो त के हुन्छ,
अनि तपाईँलाई आँखा पोलो भने अल्टरनेट पनि गर्नु न, चेन्ज गर्नु।
तान्नु र नतान्नु भन्ने कुरो चाहिँ के हुन्छ भने काम गर्दै जाँदाखेरि अब गरिरहेको हुन्छ, अब त्यो मेसिनले गर्ने चिज हो, छिटो गर्ने कुरा होइन।
ल अहिले चाहिँ यहाँ बाटोको अवस्था है, सबैजना यहाँ भेला भइसक्नु भएको छ। छोपछापको कार्यक्रम आजलाई काम पनि सिद्धिसकेको छ होइन, यहाँ निस्किँदै हुनुहुन्छ र यहाँ नजिकै मौलिक चौतारा। र आज चाहिँ यति नै जानकारी दिए डमर सर होइन, गोपाल दाई, पूर्ण मामा सबैसँग कुराकानी पनि भयो।
बिहान यहाँ माथि चप्पलको जाम बसिरहेछ नि हौ,
आजलाई यति नै भन्दै यो बन्ने क्रममा छ, कोही पनि आएर यहाँ नखेल्ची दिनु होला होइन।
होइन त्यो भात खाने बेलामा यता छ बाटो।
अहिले कुराकानी गर्दै हुनुहुन्छ, चप्पलको डाम बसेको थियो अरे, त्यसो चाहिँ नगरौँ होइन, यो चुकेपछि त हामी नै हिँड्ने हो, हाम्रै बाटो हो।
चिटिक्कको बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ। सबैले साथ सहयोग दिनुहोला भन्दै आजलाई भने यो दृश्य देखाउँदै गाेर्खा चाैतारी बाट म पनि बिदा हुन्छु। हस् त, नमस्कार।